अलिकति कोदो थियो नानी, त्यही पिस्दैछु।
सुन्नु न भाउजू, अचेल सहरमा अपाङ्गहरूलाई स्याहार सुसार गर्ने, माया गर्ने, हेरचाह गर्ने धेरै संस्थाहरू खुलेका छन् नि।
आ नानी, अर्काको करले गरेको माया पनि के को भर भन्नुहोस् त?
ती संस्थाहरूले त अपाङ्गहरूको क्षमता अभिवृद्धि गर्ने, तिनीहरूको आत्मबल बढाउने र परिवारको बोझ हुनबाट जोगाउँछन् नि।
आफ्नो सन्तान पनि कसैलाई बोझ हुन्छ र भने?
तपाईँहरू छन्जेल त ठिकै छ, त्यसपछि यो लुरीको के हाल हुन्छ भन्नु त?
जसको भाग्यमा जे लेखेको छ उसलाई त भोग्न कर लागिहाल्छ नि। अब भाग्यमा लेखेका कुरा पनि कसैले मेटाएर मेट्छ र भने?
भाग्यमा छ भनेर चाल्नामा दुध दोहेर अडिन्छ र कतै? तपाईँहरूको यो भाग्यवादी सोचले गर्दा यो लुरीले दुःख पाउने भयो के रे भाउजू?
जसले जन्म दियो उसैलाई पाल्न कर लाग्छ नि नानी।
जन्म त तपाईँहरूले दिनुभयो नि।
जुन आगोले पोल्छ उसैले सेक्छ। भगवानको वरदानले पाएकी छोरी पनि उनैलाई पाल्न कर लाग्छ नि।
जस्तो च्यापु उस्तै आफू, जस्तो पुर्खे दाइ उस्तै भाउजू। गएँ म त, कुरा सुन्ने होइनन्।
चिया खाएर जानुस् नानी।
नै नै भाउजू, पछि आउँछु चिया खान।
लुरी,
सितारा आइन्, सितारा आइन्।
आज म तिमीलाई नयाँ चित्रहरू देखाउँछु। यो हो गौतम बुद्ध। तिमीले गौतम बुद्धलाई चिनेकी छौ?
अह।
यो हो सगरमाथा। तिमीले सगरमाथालाई देखेकी छौ?
अह।
यी हुन् पशुपतिनाथ टेम्पल। तिमीलाई त केही पनि थाहा छैन। यी हामी सबैका ठुला देउता हुन्। हुन त तिमीलाई के थाहा, स्कुल पढेको भए पो। स्कुल पढ्न जाने भए म डोर्याएर लान्थेँ। म चुङ्गी खेल्छु ल। 1, 2, 3, 4, 5।
ए 5 छैन आज तेरो कम्मर भाँच। स्कुलबाट सरासर घर नआएर लुरीसँग खेलेर बस्छस्।
आया आमा, आया, कान नसमाउनु न क्या आमा, आया।
मलाई सघाउली भन्या त झन् गाउँ गाउँ डुल्दै हिँड्दै रहेछ त यो त।
यो कस्तो भेदभाव हो, किन हुन्छ पसेपन? यो कस्तो भेदभाव हो, किन हुन्छ पसेपन? निर्धनलाई अवहेलना, धन्य
यसलाई भोक लाग्यो होला। ल खा पक्कै। ल ल।
आमा, यो कहाँ पाइन्छ?
यो माथि गाउँमा पाइन्छ,
रुखमा पाइन्छ कि भुइँमा?
रुखमा पाइन्छ छोरी। के गर्नु, भाग्यले त ठगिहाल्यो तँलाई पनि मलाई पनि। यस्तै रहेछ कर्म। तँ बस्दै गर, म पानी लिएर आउँछु है छोरी।
छिट्टै आऊ है।
हुन्छ छोरी। घरमा एक थोपो पानी रहेनछ, म पानी लिएर आउँछु है।
ल ल जा, छिटो आइज।
हुन्छ।
बाबा आए, कुनी मामले आए, बाबा आए।
छोरी।
म्यामले आए।
छोरी।
आमाले त खुर्मुले ल्याइदिनु भयो।
ए, मैले पनि तिमीलाई पापा ल्याइदिएको छु। लौ खाऊ, यो समात त ल। अब हामी भित्र जाने। ल त।
ए टिपुरी, एक दिन मल फाल्न आइज है।
हुन्छ, अझै आलु रोप्नु भएको छैन?
के गर्ने, एक्लो मान्छे, त्यसैमाथि गाईबस्तुका डाम्नाहरू छन्, भ्याइँदै भ्याइँदैन।
हुन्छ, भोलि गरौँला है।
भोलि छिट्टै गरी आएस है।
हस्।
ए बुढी।
किन, के भो?
बाटोमा स्कुले केटाकेटीहरूको ताँती देखेर छोरीलाई पनि स्कुल पढाउने रहर लाग्यो है मलाई त।
बा, सिताराले मलाई स्कुल लाने ल्याउने गर्छु भनेकी छे।
गर्छे लाने ल्याउने, एकछिन आएर खेल्दा त आमा चाहिँले कचक्कै खाउला जस्तो गर्छे।
छोरी, बाटोमा गाईबस्तुहरू छाडा छन्, जाँदा आउँदा कै सास्ती?
होइन, पढेकाले मात्र के नापेका छन् हँ? पर्दैन जान पढ्नलाई, हिँड्न नसक्ने मान्छे पढ्नु पर्ने उसलाई। खुरुक्क घरमा नबसेर ल आऊ भात खान।
आऊ।
हुन्छ।
स्कुल सकेपछि खुरुक्क घर आउने, त्यहाँ लुरी कहाँ पस्ने होइन नि।
लुरीका कोही पनि साथी छैनन् आमा, उसलाई पनि साथी चाहिन्छ नि, होइन र आमा?
यत्रो गाउँमा अरू कोही देखिनस्, त्यही कुजी मात्रै देखिस्?
लुरीको रुख सर्छ र आमा।
किन सर्दैन त, देखे पनि सायद बिग्रिन्छ। कुन जन्ममा ठुलै पाप गरेकी थिए, त्यसको फल भोग्दैछ। ल राम्रोसँग मन लाएर पढ्नु, यसपालि फर्स्ट आउनुपर्छ। ल जाऊ, बाई।
बाई बाई आमा।
मेरी छोरी कति ज्ञानी छ है, आमाले जे भने पनि मान्छे।
आमाले सधैँ यही भनेर फकाउँछिन्।
के गर्छ छोरी?
भनेको ठाउँमा घामै आएनन्।
यति धेरै आज्ञाकारी नबन्नु छोरी।
नमस्ते हजुर, कताबाट पाल्नुभयो?
नमस्ते नमस्ते, कतातिर हिँड्नुभयो?
नमस्ते। नमस्ते, खेततिर जान लागेको।
के छ हाम्रो यो गाउँको हालखबर? नमस्ते।
आज मैले तपाईहरूलाई महिलाहरू गर्भवती भएको अवस्थामा कसरी आफूलाई हेरचाह गर्न सकिन्छ र के के खानेकुराहरू खानुपर्छ, हामीले भोग्यौँ, अब आउने पिँढीहरूलाई हामीले कसरी सिकाउने, सल्लाह लिने भनेर हामी यसरी जम्मा भएका हौँ। गर्भ अवस्थामा हामीहरूले विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ, विशेष गरेर क्याल्सियम, आइरन चक्की अनि आयोडिन भएको खानेकुराहरू प्रचुर मात्रामा अरू सामान्य अवस्थामा भन्दा बढी खानुपर्छ।
आइरन के केमा पाइन्छ नि?
आइरन चक्की हामी हाम्रो स्वास्थ्य संस्थामा पाइन्छ, निशुल्क पाइन्छ। हाम्रो आइरन चक्की चाहिँ सागसब्जीमा अनि हाम्रो गाउँठाउँमा भएको सिस्नोको सागमा पनि प्रचुर मात्रामा आइरनको मात्रा पाइन्छ।
आइरन के केमा पाइन्छ नि अरू?
त्यसै गरेर कोदोमा पनि आइरनको मात्रा पाइन्छ।
कुन कुन समयमा चेक गर्न आउनुपर्छ त?
ल हेर्नुहोस्, यहाँ पनि चित्रमा पनि देखाएको छ। यो गर्भावस्थामा हामीले कम्तीमा पनि 4 पटक स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यही त मैले भर्खरै भने नि, हाम्रो पेटको बच्चा लाटो लङ्गडो नहोस्, त्यसपछि बामपुड्के नहोस्, अपाङ्ग नहोस् भनेर ती अवस्थामा हामीले विशेष आफ्नो शरीरको स्याहार गर्नु पर्यो। त्यसको लागि हामी आइरन चक्की, क्याल्सियम र आयोडिनलाई ठुलो महत्त्व दिनुपर्दछ। ल आज मैले अर्को गाउँमा पनि यसको बारेमा परामर्श दिनु छ। आजलाई गएँ ल।
नमस्कार मायाजी,
नमस्कार मायाजी।
नमस्कार, बस्नु न।
बसौँ न त।
आज कति कामले पाल्नुभयो कुन्नी?
गाउँभरिका अपाङ्गता भएकाहरूको रेकर्ड सङ्कलन गर्नु छ। उनीहरूलाई अफिसमै बोलाउनु पनि मानवता भएन, त्यसैले हामी नै आएका।
हो त मायाजी, यो गाउँमा भए गरेका विकास निर्माणहरूको अवलोकन पनि हुन्छ, तथ्याङ्क पनि बन्छ।
ए त्यसो भए एक पन्त दो काम।
हजुर, यो गाउँमा सेवा गरेको लामो अवधि भयो। यस ठाउँलाई नमुना गाउँको रूपमा परिणत गरेर सेवाबाट अवकाश लिन चाहेको छु।
ए त्यसो भए सचिवज्यू, अब जाँदा जाँदै हाम्रो गाउँको महिलाहरूलाई अलि सशक्त किसिमको तालिमको व्यवस्था गरिनु पर्यो।
हो नि त, यस ठाउँका महिलाहरूलाई आत्मनिर्भर बनाउनै पर्छ। त्यसका लागि चेतनामूलक सानो परिवार सुखी परिवार है।
चाहिँ अन्त हुनुहुन्छ। हजुरको यो चाहिँ डाटा कलेक्सन गर्नको लागि उहाँहरू आउनुभएको। हस् त, अब हामीहरू जान्छौँ है त।
आरामसँग बस्नुहोस् है त।
नमस्कार।
नमस्कार। अनि खै त बाआमा कता गए?
खै मलाई थाहा छैन।
यी नानी, मलाई यिनको असाध्यै माया लाग्छ।
अङ्कल आजभोलि सरला यता आउँदैनन् नि।
उनी स्कुल गएकी छन्।
यति सानो उमेर, त्यसमाथि अपाङ्ग, यसरी कठघरामा राख्नु त बाल अधिकारको ठाडो उल्लङ्घन भएन र विजयजी?
यो एउटा बाध्यता पनि हो र सुरक्षा पनि। छोरी हेरेर बस्न पाउने यो परिवारको अवस्थै छैन।
राम्ररी बस है, फेरि आउँदा तिम्रो परिचय पत्र र फोटो ल्याउँला।
ल बस है, बाआमालाई हामी आएको कुरा भन है।
हस्, हुन्छ। मेरो फोटो खिचेर लगेको नि। कसले? सरलाको बाबासँग एकजना मान्छे आउनुभएको थियो, मेरो फोटो खिचेर लाग्नु भएको नि।
म डोरी खेल्छु, त गन ल।
हुन्छ। 1 2 3 4 5 6 7 8 9 10।
ए टिपुरी भाउजू, अब अर्को सन्तान जन्माउने होइन भने?
केलाई चाहियो अर्को सन्तान नानी?
लुरी पनि त्यस्तै छे, बुढेसकालको एउटा सहारा त चाहियो नि।
आ 12 छोरा 13 नाति, बुढाको धोक्रो।
अब भनेर के गर्ने?
सुबह या शाम यही मेरा काम, राम भजु राम, राम भजु राम, राम भजु आयो, राम भजु आयो, कुर्ता सुरुवाल लिनुहोस्, कुर्ता सुरुवाल लिनुहोस्।
पाडी तँलाई भोक लागेको हो? आमाले अहिले घाँस ल्याउँछिन् अनि खालास। हुन्छ भन्न।
राम भजु राम, राम भजु राम। लुरी नानी सन्चै छौ?
अँ सन्चै।
एहे, तिम्रो लागि यहाँ लुगा ल्याइदिएछु।
आहा कति राम्रो।
ल यो राख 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 राख, यो ऐना पनि राख, यो लुगा पनि राख। ल हेर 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 हेर, अब त खुसी छ है नानी। खै त बुवा आमा कता गइन्?
खै मलाई थाहा छैन।
ए।
नमस्कार हजुर।
नमस्ते, सबै ठिक छ नि?
नमस्ते पुर्खे भाइ, यस्तो चर्को घाममा दाउरा चिर्या छौ त।
ले ले गुन्द्री ले,
नमस्कार हजुर, बस्नुहोस् है, म गुन्द्रुक बिछ्याउँछु।
नमस्ते। यो तपाईँ राख्नु त।
हस्।
हजुर, यहाँ बस्नु।
बसौँ हजुर।
हस्, सन्चै छौ नानु?
अँ सन्चै।
मैले तिम्रो परिचय पत्र ल्याइदिएको छु। फोटो पनि कस्तो राम्रो आएको छ। ल यसरी भिर्नु है,
आहा
अनि तिम्रो यो सरकारले दिएको 3 महिनाको 3000 भत्ता, ल यो पनि राख।
यसमा ल्याप्ची लाऊ। नानी, यो पैसाले के के काम गर्छौ?
यो पैसा बालाई राख्न दिन्छु।
ल ल्याऊ, यहाँ छाप लगाऊ अलिकति है त।
हजुरहरू धन्य हुनुहुन्छ, पिजडाभित्र बसेकी मेरी छोरीलाई।
धन्यवादको त के कुरो भएर, यति त हाम्रो कामै हो नि।
नानी, तिमी पढ्न चाहन्छौ?
पढ्न त चाहन्थे, हिँड्नै सक्दिनँ, बाटामा कुकुर गाई गोरुको डर लाग्छ।
अब हामी लाग्छौँ है।
हजुरहरूको जय होस्, हजुरहरूको धेरै धेरै जय होस्।
हजुरहरूको जय होस्।
ल बस है त।
नमस्ते।
हस्।
देखिस् त, देउताले बाटो देखाउँछन् भनेको यही हो। आज यी नचिताएको कुरा भयो। छोरीलाई देउताले माया गर्न थाले।
धेरै ढुक्क नहो बुढा, छोरीलाई हामीले धेरै गर्नु बाँकी छ।
बा, देउताको घर कहाँ हो?
छोरी, देउताको घर धेरै माथि हुन्छ।
कहाँ माथि?
राम्रो लाउने लुगा, मिठो खानेकुरा सब थोक हुन्छ छोरी।
कहाँ बस्छन् बा?
देउता मन्दिरमा बस्छन् छोरी। ल अब खाना खाउँ।
नमस्ते कान्छी आमा।
नमस्ते नानी, सन्चै छौ?
सन्चै छु। लुरीले कस्तो छ?
लुरीलाई पनि सन्चै छ। तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा? भन्दैन भनिकन कसरी थाहा हुने?
सरकारले पनि लुरीलाई भत्ता दिन थाल्यो नि।
हो र?
त्यसमा पनि 3-3 हजार।
आहा, क्या मजा। म लुरीलाई भेट्न जान्छु है।
हुन्छ।
आज तिमी र म हात मिलाउ ल। हात अगाडि बढाऊ।
लौ,
यसरी होइन, पर्सा थापेको हो र यसरी।
यसो गरेको के हो?
के हुनु नि, साथी साथी भेट हुँदा यसरी नै हात मिलाउनु पर्छ। तिम्रो पनि आइडी कार्ड आएछ।
तिम्रो राम्रो कि मेरो?
तिम्रो नयाँ पनि छ, राम्रो पनि छ। तिमीलाई त पैसा पनि मिल्यो रे।
1 2 3 3000। नोट पनि ठुल्ठुला थिए।
त्यत्रो पैसाले तिमी के गर्छौ?
दसैँमा लुगा किन्छु, आमालाई धोती किनिदिन्छु, बाबालाई टोपी किनिदिन्छु, अनि बाबाको काखमा बसेर रोटेपिङ खेल्न जान्छु।
के डढाइछु यस्तो खारा हुने गरी?
एउटा दुईटा खोर्सानी पड्काएको थिएँ, त्यही डढे जस्तो।
आइया आइया आइया,
ल लुरीका बा, खाना पाक्यो।
पाक्यो खाना? पस्कन त।
ल बस्नुहोस्।
आइया आइया आइया,
छोरी, खाना खाने होइन त?
हुन्छ।
थोर थोरै हालै, धेरै खानु मन छैन। बेलुका भएपछि मात्रै बाबाआमाको न्यानो माया पाउँछिस्।
के गर्नु त, हाम्रो भाग्य नै यस्तै छ।
काम नगरी एक छाक खान मिल्दैन।
ए छोरी त सुतेकी पो रहेनछ। ल है लुरीका बा, तिमी नै आएर सुत्ने भए सुत, म त दिनभरि थाकेकी छु, म त सुतेँ।
त मात्रै थाकिछ र। आइया आइया आइया,
सुतेँ म त। छोरी तिमी पनि सुत। आइया
हामीलाई थकै ला छैन। आइया आइया। छोरी खोइल्यो यो जन्तर फुकाल, यसलाई जतन गर्नुपर्छ।
नै के बा नदिने?
मैले ला भाँचेला, खोलेर सुत्न त छोरी।
हजुरले पनि त पोते लाएर सुत्नुहुन्छ।
छोरी, यो जन्तर भाँचियो चुडियो भने हाम्रा देउता रिसाउँछन् क्या। देउता रिसायो भने नराम्रो हुन्छ।
लौनु आमा।
कस्तो ज्ञानी छे छोरी छ, त्यसै के हुन्छ के हुन्छ कहिले। राम्रोसँग राख्देऊ है छोरीको।
रिचर्ड, यो गाउँमा धेरै बालबच्चाहरू अपाङ्ग छन् जो अहिलेसम्म स्कुल पनि जान सकेका छैनन् र विद्यालयहरू पनि बालमैत्री भइसकेका छैनन्।
नमस्ते पुर्खे दाई। नमस्ते।
नमस्कार है, नमस्कार बुहारी नानी।
सन्चै हुनुहुन्छ?
सन्चै।
आहा, लुरी त नयाँ लुगामा त साह्रै राम्रो देखिएकी छिन् त।
ल बसौँ बसौँ बसौँ। आज कताबाट बाटो बिराउनु भयो त नानी?
म त आइरहन्थेँ नि दाई, बरु तपाईँहरू पो भेटिनुहुन्न, होइन त लुरी?
हो नि काकी।
लौ यो बिस्कुट बाँडेर खाऊ। गाउँमा गर्भवती र बच्चाहरूको रेकर्ड तयार गर्नु थियो। जाँदा जाँदै लुरीलाई पनि भेटौँ अनि तपाईँहरूलाई पनि भेटौँ भनेर पसेकी। खै टिपुरी भाउजू देख्दिनँ त।
पानी लिन गएकी थिई, ऊ आइहाली नि।
नमस्कार माया नानी।
नमस्ते।
एकछिन बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है।
हो भो, पर्दैन चिया बनाउन, बरु मेरो कुरा सुन्न बाहिर आउनु त। पुर्खे दाई, तपाईँ पनि आउनु त यता।
होइन, कहाँ लान खोज्दै हुनुहुन्छ नानी?
आउनु न पुर्खे दाई, यहाँ हेर्नु न, यो मूल बाटोदेखि यहाँसम्मको बाटो अलि फराकिलो हुनु पर्यो के।
टाढा त छैन, जाबो चार पाइले त हो नि।
हो क्यारे, यो खाल्डाखुल्डी पुरेर बाटो अलि सम्म फराकिलो बनाउन के भयो र?
अहिलेसम्म काम चलेकै छ, केलाई दुःख गर्नु पर्यो?
दुःख त जिन्दगीभरि गरेकै हो नि दाई, के गाह्रो भयो र यति गर्न, सजिलै त छ नि।
हुन त हो माया नानी, तर किन होला?
पछि थाहा पाइहाल्नुहुन्छ भाउजू। अहिले म गाउँ घुम्दै आएको, आज अलि हतार पनि छ। म भोलितिर आउँछु नि, यो बाटो ठिक्क पारेर राख्नु है त। ल म गएँ अहिले।
हस् नानी। केलाई होला बाटो खन्न भनेको, खै केही कुरा बुझ्न सकिनँ। हिँड जाउँ।
नमस्ते। सन्चै छ?
नमस्ते अनिल।
नमस्ते।
तिमीलाई सन्चै छ? रिचर्ड, ऊ असाध्यै राम्रो मान्छे, तर यिनी अशक्त छन्।
तपाईसँग उहाँको रेकर्ड छ?
अँ छ।
Okay, we will help him.
ल है त, फेरि भेटौँला।
ठीक है, नमस्ते।
ल दाइ, बिस्तारै जानुस् है।
मैले भनेको मान न छोरी, ल बस।
नाइ के।
छोरी, राम्रोसँग बस है।
के बाबा नाइ।
म तिमीलाई राम्रो चाचा ल्याइदिन्छु।
के बाबा नाइ।
त्यसो नभन न छोरी, आज सानो काम छ, भोलि बजार सँगै घुम्न जाउँला, मिठो खानेकुरा खाउँला। ल भन मेरी ज्ञानी छोरी।
आज यहीँ बसे हुन्न र बा? नाइ के।
ल बस मेरी प्यारी छोरी। त पनि छिटो झरेस् है, म गएँ। छोरीको आँसुमा टेकेर के साइत पर्ला।
दिउँसो यो खाजा खाऊ है छोरी। नरो न छोरी नरो, तेरो आँसु हेरौँ कि पेट भरौँ। गरिबलाई नाम्लो, पशुलाई दाम्लो कहिले छुट्छ भन त। नरो छोरी, न तैँले के गर्न सक्छेस् न हामीले नै के गर्न सक्यौँ। बस्दै गर, हामी झट्टै आउँछौँ है।
निराश यो जिन्दगी छैन कुनै तरङ्ग, यो मनको वेदना पोखौँ कहाँ कोसँग, मेरो गुनासो मान्छे भनाउँदा सँग।
साउजी।
भन्नुहोस्।
मलाई एउटा कपडा चाहिएको थियो।
कस्तो खालको कपडा चाहिएको हो?
छोरीलाई हो।
यो खालको दिउँ?
त्यो त अलि मन परेन। हो हो हो, त्यो ल्याउनु न। हो त्यो। कति हो यसको पैसा?
160 हो।
160? 1.25 मिटर चाहिँ काटिदिनु नि त।
ल हुन्छ, कति पठाइदिउँ अनि पैसा कहिले हुन्छ? मेरो पनि सामानहरू ल्याउनु छ।
साउजी।
हजुर।
मलाई उ त्यो साबुन दुईटा, तेल अनि नुन दिनु, चक्लेट दिनुस्। अलि छिटो दिनुस् न है।
नआत्तिनुस् न, लिनुस्।
ढिलो भइसक्यो। अरू सामान पनि दिनुस् न।
ए भिमे।
हजुर।
सन्चै छौ नि?
सन्चै छु हजुर। कति कामले कहाँबाट पाल्नुभयो?
अब क्यार्ने हो, यी भोलि छोरीको जन्मदिन, यी एउटा कपडा किनेर ल्याएको छु क्या, यो सिलाइदिइहाल त।
यत्रा कपडा छन्, खोइ नभ्याइने हो कि?
त्यसो नभन्न भिमे, भोलि छोरीको जन्मदिन, आज सिलाएर भ्याएन भने त बर्बादै हुन्छ नि। ल।
त्यसो भए भोलि बिहान आउनुहोस् न त।
मेरो छोरीको नापो त तिमीलाई थाहा छ नि?
हजुर थाहा छ।
ल है त, सिलाउँदै गर, भोलि होइन आज साँझै आउँछु नि है।
हस् हजुर।
लुरी, ए लुरी, लुरी, ए लुरी, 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 हेर भित्र पनि छैन, कहाँ गइछे? लुरी, ए लुरी, नलुक न बा, छिटो आइज न। ए लुरी, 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 ए छोरी, लुरी, हे भगवान, कहाँ गयो होला यो?
होइन, केलाई कराइछस् है?
हे
किन, के भयो?
लुरी त कहाँ गई कहाँ गई, घरमै छैन।
हँ? के भन्छ यो? हँ? कहाँ गयो होली त? यतै कतै गयो होली?
सारा घर खोजे, कहीँ भेटाइन।
सितारा कहाँ गइछ कि? हे राम, यो लुरी कहाँ गयो होली? ए रामकली बहिनी, लुरी त्यता आइछ?
आइछैन, आइछैन।
ए रामकली बहिनी, लुरी त्यता आइछ?
मेरो छोरी कहाँ
कहाँ गयो?
लुरी, ए लुरी,
ए लुरी, लुरी हो,
लुरी कहाँ गयो होली?
कहाँ गई त यो? हे भगवान।
लुरी, ए लुरी,
हे भगवान, कस्तो आपद आइपर्यो।
छिटो हिँड न बुढा, छिटो हिँड।
ए लुरी, लुरी हो, कहाँ गइछ?
छिटो हिँड न। माया नानी, माया नानी।
ए माया बहिनी,
माया नानी।
होइन, के भयो? किन आत्तिएको?
लुरी आएकी छ।
लुरी आइछैन त, त्यो आफै हिँड्न पनि सक्दिने, कसले कहाँ लयो?
त्यही त कुरो, गाउँभरि चारिसक्यौ, कहीँ पनि भेटिएन क्या।
कहाँ गई त?
हिँड्न नसक्ने मान्छे कहाँ गयो होली?
साँझ पर्न आँटिसक्यो। अब लालटिन लाइट जे छ त्यो बोकेर खोज्न हिँड्नु पर्यो। पख्नु, म लाइट लिएर आउँछु। गाउँतिर अरूलाई नि बोलाउनु पर्यो। ल जाम जाम जाम।
ए लुरी,
लुरी, ए लुरी,
होइन, कहाँ गयो यति राति? ए माने,
होइन, यो
यतातिर त भेटिएन, उता पाखातिर खोज न, उता खोज, यता छैन।
कहाँ छेउ तिमी? छोरी?
होइन होइन, यो यतापट्टि, अर्को बाटो जा।
झ्याङतिर छ कि?
ल त्यहाँ होइन, त्यहाँ त हामी गइसक्यो, अर्कै बाटो जा न।
कता गयो
राति अब कहाँ खोज्नु, कतै देखिएन। ल भोलि खोज्नु ल बिहान।
लुरी!
ए पुर्खे, यता लुरी छैन, भेटिएन, भेटिएन, भोलि बिहानतिर खोजौँला।
बायाँतिर जानु, यसो भेटिन्छ कि उता तलतिर पल्तिर सबैतिर हेर्नुहोस् त।
रात बिरात
कतिखेरदेखि हराएकी हो, थाहै भएन।
यतातिर त
ल ल पुर्खे, चुप लाग, अब भोलि बिहान खोजौँला, कतैतिर यसो रहेछ भने।
रातै बित्न लाग्यो कहीँ भेटिया होइन।
छिटो आइज न छोरी, भगवान उनलाई रक्षा गर है।
जहाँ भयो नि भगवान रक्षा गर्देऊ है। लुरी, ए लुरी।
धैर्य गर टिपुरी, धैर्य गर। यसरी रोएर आत्तिएर हुन्छ र? मायामा त बाँध्नै पर्यो।
कसरी धैर्य गर्नु छाया दिदी? कोखीको घाउ तपाईँलाई थाहा छैन र?
यसरी हराउँदा त भूतले लग्यो कि भन्ने शङ्का लाग्यो मलाई त। धामी कहाँ गइस् त?
अब पिर मात्रै गरेर के हुन्छ र? बिचरा कुजी थिए, दुखै लुगाई।
नकरौ तिमी, कुजी भन्दैमा आफ्नो सन्तानको माया हुँदैन र? आलो गाउँमा नुनचुक चढ्न आएकी।
लुरीलाई त पक्कै चितुवाले लगिसक्यो होला।
न सास भेट्यो न लास भेट्यो, के नै भन्नु सकिन्छ र?
ओहो, के को कोलाहल होला यहाँ यस्तो?
के भइरहेछ यहाँ?
लुरी हराई कतै लास
धेरै दुःख लाग्दो कुरो भएछ। लुरी यहाँबाट हराइछ।
यस्तो कसरी भयो?
पुर्खे, यति निराश पनि नहौ न, अझै पनि आशा मरेको छैन।
अब त के आशा नै बाँकी रह्यो र विजय बाबु?
यो वर्षै यस्तो छ। भूकम्पले कति मान्छे च्यापिए, कति मान्छे मरे, परेपछि जे पनि त सहनुपर्छ।
जति सम्झाए पनि यो मनले मान्दै मान्दैन।
म पुलिसलाई पनि खबर गरौँला, तिमी ढुक्क हौ।
लुरी त मेरो अति मिल्ने साथी थियो अङ्कल, कहाँ गई होला?
तपाईँहरू यति धेरै इष्टमित्रहरू लुरीलाई खोज्न आउनुभयो, शोक मनाउन आउनुभयो। हाम्रो पीडा हामी आफै सहन्छौँ। तपाईँहरू सबैजना आफ्नो घरतिर गइदिनुहोस्।
एकछिन यता आऊ त।
उठ। देउताको चिनो देउताले नै लगे।
खोज्नुहोस्, भेटिन्छ, दुखी नहुनुहोस्।
ल, नआत्तिनु।
व्हिलचेयर राख्नुहोस्, ऊ आउँछ।
यो त ईश्वरको लीला हो, हामीले चाहेर के नै हुन्छ र?
मेरी छोरी, मेरी छोरी, मेरी प्यारी छोरी, कहाँ छौ तिमी? तिमीलाई केही त भएको छैन नि? मलाई भेट्न छिटै आउँछौ है।
त्यसो नभन, त्यसो नभन न।
तिमीलाई केही भएको त छैन नि?
त्यो त देउताको वरदान हो, देउताले नै रक्षा गर्छन्।
यो मनमा सधैँ डढेलो जल्छ वरिपरि। यो मनमा सधैँ डढेलो जल्छ
आज तिम्रो जन्मदिन हो नि।
आज किन अक्षता मुसेको?
आज तिम्रो जन्मदिन हो, टीका लाउनु परेन त?
आज लुरीको पनि जन्मदिन हो। नाइ, यो टीका म लाउँदिन। सँगै जन्मेको साथी मरेकी के भई?
तिमीलाई यो टीका लाउन त के भयो र?
आँखाभरि आँसु लिएर के को जन्मदिन मनाउनु? जन्मदिन त खुसियाले मनाउने हो।
कति ज्ञानी छे मेरो छोरी। बिचरा त्यो पुर्खे दाइ र टिपुरी भाउजूले यो पीडा कसरी सहन्छन् होला? पानी थाप्नु न टिपुरी भाउजू। भगवानको इच्छा नै यस्तै रहेछ। बाँचेकोले त केही गरी खानु पर्यो नि। आफूलाई सम्हाल्नुहोस् टिपुरी भाउजू।
न लास भेटियो न सास भेटियो, कसरी सम्हालौँ माया नानी? कहिले नभएको यो वर्ष लुरीको जन्मदिन मनाउला भन्ने सोचेको थिएँ। मनको धोको मनमै रह्यो।
हामीलाई पनि साह्रै दुःख लाग्छ। हिजो हाम्रो सरलाले नि जन्मदिन मनाउनै मानिने। के गर्ने त, आफूलाई सम्हाल्नु है।
मन्दिर आइपुग्यो, आइपुग्यो मन्दिर।
ढोग गरे धामी बा।
ढोग गरे धामी बा।
मनले चिताएको पुगोस्। के कति कामले आयौ त दम्पति?
अब हजुरकै आशीर्वादले गर्दा एउटी छोरी जन्मेकी थिए, त्यही पनि।
त्यही पनि के? त्यही पनि?
अस्तिदेखि छोरी कहाँ गई कहाँ गई, गाउँभरि पाखा पखेरा सबै ठाउँमा खोजिसक्यौँ, न ज्यान भेटिन्छ न च्यान भेटिन्छ। अब के गर्ने होला धामी बा?
आखात ल्याएका छौ?
ल्याछौँ धामी बा, निकाल निकाल। हस् धामी बा। धामी बाले त भेटिन्छ भन्छन्, यत्रो वन जङ्गल पाखा पखेरा सारा खोजिसक्यौँ, कहीँ भेटिया होइन।
मान्छे बुढो भएपछि बतुराउँछ भन्छन्, धामी बाले भनेका कुरा पनि पुग्ला जस्तो लागेन।
के हो के हो, विश्वासै नभए फेरि किन हेराउन आउनु पर्यो?
तैपनि।
हेर हेर, यो दाइ भाउजू यस्तो टोलाएर बसेको, अब पिर मानेर हुन्छ र? जिउनी त भइसक्यो नि।
खै के भनौँ के भनौँ, न काम गर्नै मन लाग्छ न खानै मन लाग्छ।
हेर हेर, कामकाज छोडेर खाना छोडेर बसेर हुन्छ र दाइ? माया त मनमा हुन्छ, मनमै खोपिएको हुन्छ। भाउजू हिँड्नुहोस् जाम, गाउँतिर डुलेर आम, मन पनि यसो बहलिन्छ कि।
मेरा त हात खुट्टै लागेनन् नानी।
हिँडे पो लाग्छन् त हातखुट्टा, दिनभरि घरमै बस्ने, पिर मान्ने। हेर हेर यो पाडीको गति, यो त लुरीको दिनभरको साथी थियो नि दाइ। यसको आत्मा रोयो भने त लुरीको आत्माले पनि शान्ति पाउँदैन।
लुरीको आत्मशान्तिको लागि के गर्नु पर्ला?
त्यही बताउन त म यहाँ आएको।
लुरीको आत्मशान्तिको लागि के गर्नु पर्ला नानी?
त्यही कुरा त म बताउन आएको दाइ।
ठिकै छ नि नानीहरू, स्कुल जान ढिला भयो होला। नाति है, यहीँ खिर खाएर जानुपर्छ। ए किन ढिला गरेको? त्यही सिरानी मुनि थियो, ल्याएन छिटो।
ल्याएँ ल्याएँ। ल,
अब टिकी लाउने है।
म चाहिँ पञ्चामृत दिन्छु।
ल ल
छोरी लाउ त। खै खै, हस्
ल, खै खुट्टा ल्याउ त,
ल तिमी पनि धाप। खै।
खाँदै गर, म गिलास लिएर पनि आउँछु है।
लुरीको नामको दक्षिणा पनि के लिनु?
दिएको पैसा नलिनु पनि भएन। यो पैसाले साथीहरूलाई मिठाई खुवाउँला है।
ठिक भन्यौ।
तिमीले लुरीलाई पनि भात पस्क्यौ?
मेरी छोरी लुरी कहाँ होली, के गर्दै होली, खाकी छ कि भोकै होली?
तिमीलाई लुरी जिउँदैछ भन्ने विश्वास छ?
अझै आश मरेको छैन मलाई।
मेरो भोक मर्यो टिपुरी।
काका, लुरी भेटिनन्?
खै नानी, दैव निष्ठुरी कि लुरी निष्ठुरी, म त केही कुरै बुझ्न सकेको छैन। सायद लुरी भेटिन्न होली।
त्यसो नभन्नुहोस् काका,
त्यसलाई पर्खिँदा पर्खिँदै मन पनि थाकिसक्यो, आँसु पनि सुकिसक्यो।
ठुलो मान्छे रोएको सुहाउँदैन काका।
नरोएर के गरौँ त? लुरी फर्किन्छ भनेर त्यसको सबै सामानहरू अहिलेसम्म सम्हालेर राखिदिइरहेको छु। ल ल, जहिले पनि यही देखिने, भुल्न खोज अघि अगाडि देखिने
होइन के यो? होइन यो लुरीका बा, के गरे यो? के भएको छ तिमीलाई?
त नगर। उसको झल्का आउने सबै सामानहरू जलाएर भस्म पार्छु। जा भित्र गएर सामान त्यसका के के छन्, त्यसका सामानै नभएपछि त यादै नआउला नि।
हुन त हो नि, बार बार मर्नुभन्दा त एकैचोटि मर्न जाथे। दैवले हर्यो कि भाग्यले छुड्यो। उसको याद आउने सबै कुरा जलाएर भस्म पारिदेऊ।
ल जा,
ल खा, ल सबै जलाइदेऊ।
ल
आजदेखि एउटा पनि याद नआओस्।
ल
कति मर्नु, यो त अति भयो।
ल।
लौ लौ हेर हेर, के गरेको यो तिमीले? पैसा पनि कोही जलाउँछन्?
अब लुरीको नाममा अर्पण गरेको पैसा के काम हामीलाई?
हेर, लक्ष्मीले सरापले काम नगर। लुरी जस्तै कुनै अपाङ्गलाई दिउँला, नभए कुनै मन्दिरमा दान गरौँला।
हे भगवान, लुरीको उपचार गरौँला, हामी नहुँदा पनि उसलाई बाँच्न सक्ने आधार बनाउला भनेको त दैव पनि कति निष्ठुरी रहेछन्।
अब त लुरीलाई बिर्सिनुपर्छ लुरीका बा।
बिर्सन्छु भन्छु, झन् सम्झना आउँछ। अझ त्यसको सम्झना आउने सामानहरू सबै जलाएर खरानी बनाउँछु। टिपुरी, अबदेखि लुरीको नाम नलिउँ है।
मलाई मात्र के भन्छौ, तिमी आफै सक्दैनौ होला।
नजन्मेकी भए पनि त हाइसन्चो हुने थियो। टिपुरी, अब उसको नाममा हामीले एक थोपा आँसु पनि नबगाउँ है। हुन्छ भन न। जिन्दगी यसरी नै बित्ने भयो। ल खा। यो पालि चाहिँ पक्कै पनि राम्रो लाग्छ। होइन, के को वाक वाक यो? होइन, यसलाई के भयो? ए, गाउँमा जे पाए त्यही खान्छेस्।
तिमीले कुरो बुझेनौ के?
पुर्खेला कुरो नबुझ्ने भन्छेस्, त्यसै मान्छन् मलाई गाउँलेले।
छि, कस्तो कुरो नबुझेको?
के को कुरा नबुझ्नु नि? गाउँमा बासी तासी जे पाए त्यही हँसुरिस्।
तिमी बाउ बन्दैछौ के?
हँ? के सुन्छ यो मेरो कानले? के भन्छ यो? के भन्छ यो? यो कानले के सुन्छ? फेरि भन भन भन, सुन्न मन लाग्यो क्या।
छि, कस्तो कुरो नबुझेको? तिमी बाउ बन्दैछौ के?
बाउ भन्दैछु मेरी बुढी। लुरी भएको भए कति खुसी हुन्थ्यो है।
भो, गइसकेको कुरा नगर।
ओहो, के हो टिपुरी भाउजू, आँप पनि खानु भएको छ, नाकमा चाया पनि देखिन्छ, दुई जिउकी भएको हो कि क्या हो?
खै माया नानी, पाखा नसरेको 4 महिना भयो।
अब चाहिँ तपाईले हामीले भनेको मान्नुपर्छ नि है। नियमित रूपमा स्वास्थ्य चौकी आएर जाँच गराउनु होला।
भाउजू, यसपालि चाहिँ नियमित रूपमा आइरन चक्की, क्याल्सियम खानुपर्छ, सन्तुलित खाना खाने अनि नियमित रूपमा स्वास्थ्य संस्था गएर चेक गराउने गर्नु। पहिला जस्तो लापरवाही गर्नुहुन्न भाउजू, यसपालि गाह्रो गरुङ्गो काम गर्नुहुन्न, दिनमा कम्तीमा पनि दिनको 2 पटक आराम गर्नु है त।
हुन्छ।
पानी पनि पर्न थालिसक्यो, अहिले हामी जान्छौँ। फेरि फेरि भेटेर म हजुरलाई सल्लाह दिन्छु नि है, आफ्नो ख्याल गर्नु।
हुन्छ, हस्, नमस्कार।
हस्, नमस्कार।
ल ल ल ल, फेरि के गरेको तिमीले? यस्तो बेलामा यस्तो गरौँको काम गर्नुहुन्न के? जे गर्नुपर्छ म आफै गरिहाल्छु नि।
यति जाबो काम पनि म गर्न सकिहाल्छु नि।
यस्तो बेलामा गरौँको काम गरायो भने त। ल ल ल ल, खा पाडी खा। ल फेरि गाग्री लिएर निक्ली भनेको त मान्दै मान्दिनँ। एकचोटि त नसोचेको पीडा भोगिसक्यौँ, अब पनि त्यस्तै भयो भने सहनै सकिन्न होला।
मैले भनेको मानेन भने तिमीलाई मेरो कसम लाग्नेछ।
भो, त्यहाँभन्दा अगाडि नभन। तिमीले भनेको मानेन भने कसले भनेको मान्ने भन त?
ल ल बस्दै गर, म पानी लिएर आउँछु।
ओहो पुर्खे, आज तिमी त पानी लिन पो आएछौ। टिपुरी कहाँ गइन् र?
घरमै छे काकी।
पुरुषले यस्तो काम गर्न थालेपछि महिलालाई नि कति सुख हुन्छ, अनि समाज पनि कस्तो बन्थ्यो होला।
पुर्खेलाई त ढोकै नचाहिने।
यसको पनि अर्थ छ काकी।
के अर्थ हो र?
अब समय आएपछि थाहा भइहाल्छ नि। कस्तो गाँठो परेको दाउरो रहेछ।
भर्यो भर्यो, ऊ यहाँ पनि छ। ल ल भर्यो भर्यो, जाउँ बुढा, हिँड।
ल आँसी चाहिँ ल्याउ नि त।
आँसी खै कता ल्याऊ। ल भयो।
लामो सास फेर्नुहोस्। ल यो औषधि लिनुहोस् अनि नियमित रूपमा जाँच गराउन आउनु है।
हस् हुन्छ,
नमस्ते।
ल घर गएर आराम गर्नुहोस् है त।
हस् हुन्छ। लुरीका बा, ढिँडो खाऊ न, किन झोक्राएर बस्या?
तैँले फेरि लुरीको नाम लिइस्? आज तैँले किन वचन तोडिस्? अबदेखि लुरीको नाम नलिई भनेको बिर्सिस्?
भइगयो नि त, कहाँबाट कसरी आइहाल्यो। ल खाऊ।
कर्मले गरिदा सीताजी हरि श्रीराम वनवास भए।
ढोक गरे पण्डित बा।
सधैँ सुखी रहेस्, मनले चिताएको पुगोस्।
अब हामी दुखी गरिबलाई मनले चिताएको कहाँ पुग्छ र?
नारायण नारायण। ईश्वरको घर ढिला हुन्छ तर अँधेरो हुँदैन बाबु, ईश्वरको कृपा भएरै छाड्छ।
पण्डित बा, टिपुरी दुई जिउकी छे, पहिलो सन्तान ईश्वरको वरदान भन्थे, सपना चाहिँ हराई।
गाडेको मुर्दा उखाडेर हुन्छ र? बिहानै उठेर नुहाई धुवाई गरी आफूले भाकल गरेका देवी देवताहरूको पूजा गर। वंश चलाउने छोरै पाइन्छ, मेरो कुरा विश्वास गर।
अब हजुरले भनेपछि मैले कहाँ विश्वास नगर्ला र पण्डित बा?
भगवान ऋषिकेशवले तिमीहरू सबैको कल्याण गरून्। नारायण नारायण।
जय होस् पण्डित बा। अब भैँसीलाई घाँस हाल्न पर्दैन है, अघि नैको खाइरहेको छ,
पर्दैन, हालिदिइसकेकी छु।
बेलुकासम्म फर्किँदा हुन्छ होला। तिमीलाई थकै लाग्यो होला। नात्य एकछिन बसौँ न त। आइ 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 आइ।
आया,
टिपुरी, तिमी मन्दिरमा गएर के माग्छौ त?
मलाई त छोरीको तिर्सना अझै मेटिएको छैन।
फेरि छोरी, त्यो छोरीको शब्द नल्याउ न। पहिले कि कता गइ गई, खै खै एकचोटि सुनाउ त। आची लत्ताले पो हान्छ गाँठे, कतै छोरो पो छ क्या हो?
छ्या, तिमी त।
अब आउनै लाग्यो मन्दिर। बुढी आऊ आऊ, बिस्तारै आऊ, आउनै लाग्यो मन्दिर।
त्यही हो हामीले भनेको मन्दिर। एकचोटि दर्शन गर त।
यहाँ आएपछि हामीले चिताएको पुग्छ है?
पुग्छ।
हे देवी, तिम्रै शरणमा आएका छौँ।
भित्रै जाऊँ।
नानी, मलाई यो फुल दिनु न।
कति पैसा होला नानी?
20 रुपियाँ।
20 रुपियाँ?
हे देवी, अधुरो खुसी नदेऊ है। अझै लुरीको तिर्सना मेटिएको छैन। आमा, हामी गरिबमाथि दया गर है। तिमी बाहेक हाम्रो कुरा कसले सुन्छ र आमा? मेरो रित्तो झोली भरिदेऊ आमा, मेरो रित्तो झोली भरिदेऊ, मेरो रित्तो झोली भरिदेऊ।
पुजारी बा, हामीले मनले चिताएको पुग्छ त?
पुग्छ, पुग्छ।
भगवती माताले हामीलाई रक्षा गर्नुहुन्छ त?
अवश्य गर्छिन्। तिमीहरूले चिताएको पुग्छ।
बुढी, खोइ त्यो चामल निकाल त, पैसा तिमीले देऊ है। छोरी।
लुरी नानी।
लुरी।
लुरी, मेरी छोरी।
लुरी।
बा।
हामीले तिमीलाई कहाँ कहाँ खोजेनौँ।
छोरी, तिमीलाई हाम्रो मायाको कुनै कमी थियो र? किन तिमी यति निष्ठुरी बन्यौ छोरी?
माफ गर्नु ल।
हामीलाई यत्रो समय आँसुमा डुबाएर अझै माफ गर भन्छौ।
नरौन आमा।
तिमीलाई हाम्रो मायाले पुगेन।
नरौ आमा, नरौ आमा।
अझ नरो भन्छु, रुँदा रुँदै सुकेका आँसु फेरि पलायो छोरी।
मेरो बाबा, तिमीले हामीलाई छोडेर कहाँ गएकी छोरी? तिमीलाई यहाँ कसले लिएर आयो यस्तो अवस्थामा? मेरो बाबा, तिमीलाई हामीले कहाँ कहाँ खोजेनौँ। मेरी छोरी, मेरो बाबा।
छोरी, तिमीलाई यहाँ कसले ल्यायो भन त?
तिमी कसरी यहाँ आयो बा? तिमीलाई कसले यहाँ ल्यायो? भन न छोरी, तिमीले हामीलाई छोडेर कसरी आएकी यहाँ? तिमीलाई हाम्रो माया लागेन?
तिम्रो यो हालत कसले बनायो?